नमस्कार सम्पूर्णमा, म चाहिँ पिताम्बर थापा मगर। अब भने बर्खे सिजन छ, अब असारे महिना लाग्यो हैन, अब कोदो रोप्ने बेला पनि आइसक्यो। त्यसैले अब म चाहिँ अब कोदो रोप्ने भनिकन आज हामी आएका छौँ। अब अहिले चाहिँ म मात्र आएको छु, यसो कोदोबारीतिर डुलेको है। अनि बुबा मम्मीहरू चाहिँ अब घरतिरबाट बल्ल आउने क्रममा हुनुहुन्छ। म भने पहिले आएर बसेको छु। जुन हो पहिले आउनुको मतलब मैले पातामा च्याउ खोज्नलाई आएको छु। खोज्ने क्रममा म जारी नै छु। त्यहाँनिर मैले एउटा च्याउ देखेँ है त। म च्याउको नजिकै जान्छु। च्याउ चाहिँ यहाँ रहेछ, च्याउ चाहिँ यहाँ नजिकै रहेछ। जुन चाहिँ हो हाम्रो गाउँमा छट्टिउ च्याउ भन्छन् यसलाई। तपाईँहरूको गाउँतिर चाहिँ के चाहिँ भन्छ कमेन्टमा च्याउको नाम लेख्न चाहिँ नबिर्सिनु होला। हाम्रो गाउँतिर चाहिँ च्याउहरूको पनि राजा च्याउ छट्टिउ नै मान्छौँ, त्यसैले हामीले यो च्याउ चाहिँ राजा च्याउ मान्छौँ। च्याउ चाहिँ एकदम ठुलो छ है, जुन चाहिँ हो एकदम खान पनि स्वादिलो मिठो हुन्छ। तपाईँहरूलाई चाहिँ यो च्याउ कतिको मनपर्छ? यदि मनपर्छ भने कमेन्टमा मिठो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ अर्को च्याउ पनि टिप्ने क्रममा नै छु। अर्को च्याउ चाहिँ सानो रहेछ, अलि सानो छ। कति बल्लो हो, यत्तिको गहिरो रहेछ साथीहरू। ठिक छ, राम्रो छ यो च्याउ, छट्टिउ च्याउ हो। जुन एउटा ठुलो छ है, एउटा ठुलो टिपिरहेको छु मैले। च्याउ चाहिँ एकदम स्वादिष्ट छ। अब चाहिँ म घर लगेर राखेर आउँछु, पाता यहीँ नजिकै छ। म चाहिँ अब घर जाने क्रममा अब बुबा आमालाई मैले च्याउ भेटाएँ भनेर देखाउनु पऱ्यो है। अनि चाहिँ म जाने क्रममा बाटोमा सँगसँगै तपाईँहरूलाई देखाउनै जानेछु। ओके, म चाहिँ बाटोमा हिँड्दैछु। म चाहिँ आज चाहिँ च्याउ भेटाएर एकदम मक्ख छु है त साथीहरू। फाइनल्ली मैले आज च्याउ भेटाएँ, म एकदमै हर्षित छु। अब चाहिँ म हाम्रो गाउँको स्कुल चाहिँ त्यही हो, त्यही परको हो। स्कुल अलिक किरमिर किरमिर देखाएको छ, क्यामेरा अलि स्पष्ट छैन मेरो। ठिक छ, हाम्रो स्कुल चाहिँ त्यो पारीको हो। ठिक छ, ओके। हाम्रो मकैबारी होइन, यो चाहिँ छिमेकीको। आज चाहिँ घाम लाएर टोल्किरहेको। आज चाहिँ मैले च्याउ लिएर आउने क्रममा चाहिँ बाटोनिर खोला पर्छ, खोलाको नजिक नजिक आएको छु। हे खोलाको नजिक नजिक आएर स्कुल अलिक किरमिर किरमिर छ। अब बर्खा लाग्यो फाइनल्ली। अब चाहिँ कुहिरोहरू धपक्कै ढाकेको छ होइन, बर्खा लाग्यो। अब बर्खाको सिजनमा चाहिँ अब सबजना कोदो रोप्दै हुनुहुन्छ होला मेरो इच्छा अनुसार चाहिँ। के गर्दै हुनुहुन्छ गाउँघरले, घर जीवन अब यस्तै छ। अब बर्खा लाग्यो, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु मैले। मिठो छ हाम्रो स्कुल है त।
हाम्रो गाउँको स्कुल चाहिँ त्यही हो, मैले फेरि पनि सिकाएँ। अब म चाहिँ केराबारीतिर नजिक नजिक आइपुगेको छु। फाइनल्ली गाइजहरू, अब म केराको नजिक नजिक पुग्दैछु। म चाहिँ अब केराको नजिक पुगेको छु। यो केरा हो, यो चाहिँ मुङ्ग्रे केरा भन्छ हाम्रो गाउँघरमा। त्यहाँ पनि बिहेको त छ, तर चाहिँ अलि म जुम गरेर देखाउँछु त। ठिक छ, ठिक छ, केरा सानो रहेछ। यसको बुङ्गो हो कि के भन्छ अरे, बुङ्गो भन्छ होइन, ठिक छ। यहाँनिर चाहिँ एउटा धारा छ जुन गेट फिल्डको नजिक। ठिक छ, म चाहिँ यहाँ छु। गाइजहरू, म चाहिँ यो फुलको नजिक होइन, ठिक छ। के अब नजिक नजिकै आएको छु म। अब चाहिँ हामी फाइनल्ली सुन्तला बारीतिर प्रवेश गरिसकेको छौँ। सुन्तला बारी पनि ठिकै छ। मकैहरू त्यति राम्रो छैन यहाँ अहिले, हाम्रो छिमेकीको पर्छ। यो चाहिँ बेरुलोको रुख भन्छ। यो चाहिँ घरचोल। हाम्रो अहिलेको चाहिँ मकैबारी है त। मकैबारी चाहिँ हाम्रो छिमेकीको हो, राम्रो छ, जुन स्कुल सहित देखिएको छ। ठिक छ। बर्खाको सिजन छ अहिले चाहिँ, अब पानी पर्ने क्रम यस्तै छ। झोड जङ्गल जुकाले टोकेर हैरान पार्छ हाम्रो ठाउँमा। हाम्रो हजुरबुबाको बारीहरू। यो चाहिँ भट्ट। फाइनल्ली म बस्ने घर नजिक नजिक आइपुगेको छु। यो हो घोपा, जुन घोपा चाहिँ यो चाहिँ फोहोर पोल्ने हाम्रो खाडल। ठिक छ। अब हाम्रो दाउराबारी भन्न खोजेको दाउराको घरगल यहाँ छ। यसलाई भन्छ चैते बाको। हामीले चैते बाको पनि खेती गरेका छौँ भित्ताभरि। ओके गाइजहरू, हाम्रो धारा चाहिँ यही हो। ठिक छ, ठिक छ, ठिक छ। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for so much watch this video.